समाजको फोहोरलाई एक ठाउँमा भेला गरेर वा त्यसमा अरू अन्यत्र जान नदिइकन जम्मा गरेर राख्ने र फ्याल्नुपर्ने बच्चालाई प्रयोग गरिदिने डाइपर हुन्छ, त्यो डाइपर जस्तै फ्याल्नुपर्ने र त्यति बेलाको फोहोर चाहिँ एक ठाउँमा ल्याएर चाहिँ तपाईको अन्यत्र छरिन नदिनका लागि काम लाग्ने राम्रो वस्तु जस्तै हो यो अहिलेको नेता नेतृत्व यी जे जति छन्। र अर्को कुरा तपाईको चाहिँ युवाहरूले एकदमै तपाईको गलत ढङ्गले भन्ने हो भने चाहिँ एउटा अप्राकृतिक मैथुन गरेर फोहोर फ्याँकेको कागजमा आफ्नो भविष्य खोजिरहेको, मैले यो कागज भनेको ब्यालेट पेपर त्यो किन भनिरहेको छु, यति शब्दसम्म युवाहरूले पछि सम्झिँदा कसरी सम्झिने भनेर भनेको भने आज विवाह गरेर श्रीमती छोडेर विदेश जान बाध्य यिनीहरूले हाम्रा युवाहरूलाई बनाए। यी युवाहरू धर्म छोड्न सक्दैनन् र अप्राकृतिक मैथुनमा संलग्न हुन्छन् र त्यसलाई नेताले आफ्नो भविष्य खोज्ने ब्यालेट पेपरले पुसेर फ्याल्छन्। हो, त्यो अप्राकृतिक मैथुन गरेर फोहोर फ्याँकेको ब्यालेट पेपरमा आफ्नो भविष्य देखेका नेतृत्व योभन्दा अलि अरू बढी कुनै पनि उपयोगिता छैन। र पछिल्लो पुस्ताले चाहिँ सम्झिने कसरी हो भने एउटा समयमा हामीलाई विभिन्न व्यवस्थाको नाम लिएर व्यवस्था चाहिँ असफल भयो अनि हामी चाहिँ सफल भयौँ भन्ने यो ढङ्गको तपाईको एउटा अश्लील र भद्दा उदाहरण जोडेको के भने पञ्चायत व्यवस्था अन्त्य गरेपछि जुन व्यवस्था ल्याइयो हो त्यो व्यवस्था चाहिँ संसारको सबभन्दा राम्रो व्यवस्था बनेका थिए।
सपना अलमल्ल पारेर म देशलाई अलपत्र पार्न चाहन्न भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिसहित स्वागत नेपाललाई हार्दिक स्वागत गर्न चाहन्छु।
एकदम धेरै धन्यवाद सस्मणिजी।
प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ? साँच्चीकै देशलाई अलपत्र पार्न नदिने सङ्कल्प प्रधानमन्त्रीले लिएकै हो त?
उहाँले बिरामी हुन पाउनुहुन्छ, तर एउटै कुरा के हो भने प्रधानमन्त्री केवल आफ्नो उपचार गराउने जीवनको अन्तिम उद्देश्यका साथ हुन मिल्दैन। अहिलेको व्यवस्था भनेको यदि यो व्यवस्थामा स्वास्थ्य र शिक्षा फ्री हुन्थ्यो भने उहाँ प्रधानमन्त्री हुनुहुन्न थियो। उहाँ प्रधानमन्त्री हुनुको जीवनको एउटै उद्देश्य बुढाबुढी भएपछि स्वास्थ्य उपचार गराउनका लागि मात्रै। तर एउटै कुरा प्रधानमन्त्रीज्यूबाट चाहिँ युवाहरूले शिक्षाको रूपमा लिन सक्नुहुन्छ, मैले पनि लिनुपर्छ कि उहाँको त्यो एकदम दृढ जीवनप्रतिको चाहना र जीवनप्रतिको आशा, त्यो अवस्थामा पनि उहाँ एकैछिनपछि मलाई बेहोस बनाइन्छ भन्ने थाहा हुँदाहुँदै कति धेरै जीवनप्रतिको आशा, विश्वास, भरोसा, बाँच्ने चाहना, हिम्मत नहार्ने त्यो शैली हो, यो कुराको चाहिँ सबै युवाहरूले उहाँबाट पाठ सिक्नुपर्छ, लिनुपर्छ। जीवनप्रतिको आशा कहिले पनि मार्नु हुँदैन भन्ने कुराका लागि चाहिँ प्रधानमन्त्रीको यो अभिव्यक्ति जुन छ यो साँच्चै नै वास्तवमा उदाहरणीय छ।
किनकि देशका प्रधानमन्त्री यति बेला रोगी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको लागि धेरै मानिसहरू, धेरै जनताहरू कामना गरिरहेका छन्। प्रधानमन्त्री बिराम भए सँगसँगै देश पनि बिरामको यात्रातिर धकेलिएको हो जस्तो भान हुन्छ सर, अथवा प्रधानमन्त्रीको स्वास्थ्य प्रतिकूलका बावजुद पनि उहाँ देश बनाउनु पर्छ भन्ने जुन अडान लिनु भएको छ, उहाँको विचार र उहाँको जुन दर्शन फरक भएको हो अथवा व्यवहार फरक भएको हो?
होइन, व्यवहार बाहिर देखिँदाखेरि त्यस्तो देखिएको,
सिद्धान्त एउटा, दर्शन एउटा र व्यवहार एउटा।
व्यवहार अर्कै हो। किनकि उहाँको के देखियो भने जीवनको अन्तिम सास कुर्सीमै बसेर फेर्नुपर्छ भन्ने दर्शन देखियो, पदमा हुँदाहुँदै मृत्युवरण गर्नुपर्छ भन्ने देखियो।
तर पछिल्लो उहाँको अभिव्यक्तिले त यसलाई दृष्टान्तको रूपमा लिएन नि त सर, यसलाई मान्न मिल्छ?
हो, एकदमै त्यही भनेको मैले कि उहाँले नीतिको राजनीति, उहाँले आदर्शको राजनीति, उहाँले संवैधानिक रूपमा पनि हाम्रो संविधानले के भनेको छ भने प्रधानमन्त्रीले जानी बुझिकन आफूलाई थाहा हुँदा हुँदैकन कार्यक्रम नै बनाएर बेहोस हुनका लागि र त्यो बेलामा हाम्रो संविधानको धारा 75 ले कार्यकारिणी अधिकार मन्त्री परिषदमा र त्यसको अध्यक्षको हिसाबले प्रधानमन्त्रीले प्रयोग गर्ने गरिकन निहित रहने व्यवस्था गरेको छ। अब प्रधानमन्त्रीले योजना बनाएर, सेड्युल बनाएर भोलि यति बजेर यति मिनटमा हस्पिटल पुग्ने, त्यसपछि त्यसको यति समयपछि बेहोस हुने, उहाँलाई एनेस्थेसिया दिने हो, यो अवस्थामा आफू बिरामी हुन पाइन्छ तर देशलाई बिरामी बनाउन पाइँदैन। देशलाई बिरामी बनाउने कुरा चाहिँ संवैधानिक रूपमा उहाँले आफूले पहिला राजपत्रमा सूचना प्रकाशित गराएर त्यसपछि औपचारिक रूपमा प्रधानमन्त्रीको कार्यकारिणी अधिकार अन्य वरिष्ठ मन्त्री वा कसैलाई तोकेर अनि मात्रै हस्पिटलाइज हुनुपर्ने थियो वा कार्यवाहक रूपमा त्यसरी दिनपर्ने थियो। तर यो धारा 75 ले व्यवस्था गरेको कार्यकारिणी अधिकार प्रधानमन्त्री मार्फत मन्त्री परिषदबाट प्रयोग हुने जो छ, यसलाई कसैलाई थपक्क हातमा लगाइरहेको घडी दिए जस्तो यति सजिलै दिन मिल्ने विषय होइन कि उहाँले मुखले भनिदिनु भयो, त्यसपछि हस्पिटल भर्ना हुन जानुभयो। यसले देखाइरहेको के छ भने त्यो अवस्थामा पनि आफू प्रधानमन्त्री नै भइरहने सजिलो बाटो खोलिदिनका लागि उहाँले देखाउन सक्नु पर्थ्यो, अरुण जेटलीको जस्तो, नेल्सन मण्डेलाको जस्तो। यो चाहिँ उहाँले देखाउन सक्नु भएन। मैले भन्न खोजेको चाहिँ त्यो हो।
अब सरले दृष्टान्तको रूपमा विश्व दुनियाँका केही नेताहरू नेल्सन मण्डेला सहित विविधको उदाहरण दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य प्रतिकूलका बावजुद पनि मैले नै अगाडि बढ्नुपर्छ अथवा म बिना यो देशको समृद्धिको सपना अधुरो हुन्छ भन्ने सङ्कल्पले हो अथवा कुर्सीमा बस्नु प्रधानमन्त्री बन्नकै लागि स्वास्थ्य उपचार गराउनकै लागि तपाईँले भने चाहिँ
होइन, प्रधानमन्त्री बन्नु चाहिँ स्वास्थ्य उपचार गराउनका लागि मात्रै हो। प्रधानमन्त्री बन्ने उहाँको जीवनको लक्ष्य त्यति मात्रै हो। यो व्यवस्थाले यही गर्ने हो। यो जेरोन्टोक्रेसी भन्छ, बुढाबुढी तन्त्र। यसमा चाहिँ शब्द मात्रै मैले त्यो भनेको छु है, मान्छेको सोचाइ अनुसार हुने हो, उमेरले ज्यानले हुने होइन। तर खासमा उहाँले यो अहिलेसम्म गर्नुभएको के देखिन्छ भने स्वास्थ्य उपचार राम्रो होस्, अझै उहाँ 100 वर्ष बाँच्नुहोस्, एकदमै शुभकामना व्यक्त गरौँ। तर स्वास्थ्य उपचार राम्रो भइसकेर प्रधानमन्त्री फेरि उहाँले कार्य सञ्चालन गर्दाखेरि उहाँ अझ बढी निरङ्कुश बनेर आउनुहुनेछ। बाँच्ने के का लागि हो?
देश र जनताको लागि भन्नुभएको छ उहाँले।
जीवन महत्त्वपूर्ण होइन, जीवनमा गर्ने काम महत्त्वपूर्ण हो। काम निरङ्कुशता भन्दा अझ बढी निरङ्कुशतातर्फ धकेलिने काम, जनतालाई सधैँ ढाँटेर झुक्याएर एउटा व्यवस्थामा लान्छु, साँच्चै जनताका तर्फबाट जनता नै, जनताकै छोराछोरीलाई जनताले नै भोट हालेर मुलुकको चाहिँ प्रमुख बनाउने व्यवस्थामा पुर्याउँछु भनेर भनेकोमा इन्डियनहरूलाई मन्त्री परिषदमा राख्नेदेखि लिएर सांसदको बहुमतले सरकार बनाउने व्यवस्था, यो काम गर्नका लागि वास्तवमा जन्म जरुरी थिएन। यही विकृत विसङ्गत पुरातन संसदीय व्यवस्थाबाट जनतालाई धोका दिनका लागि जन्मिनु पनि जरुरी थिएन। कसैले, तपाईँले, मैले, प्रधानमन्त्री केपी ओलीज्यू मात्रै किन भनौँ, अहिलेसम्मका सबै प्रधानमन्त्रीहरू। त्यो भएको हुनाले उहाँको शब्दमा उहाँको जुन दृढता छ त्यो दृढताको मैले अघि नै सम्मान गरेँ, त्यसबाट उदाहरण पनि लिनुपर्छ, त्यो पनि मैले भने। तर जम्मामा उहाँको जीवनबाट कम्तीमा मेरो पनि छोरी नातिनीहरूले यतिसम्म गलत काम गर्नुहुन्न रहेछ जीवनमा भन्ने पाठ चाहिँ सिक्नेछन्। त्यसकारण उहाँको जीवन पनि उदाहरण दिनका लागि चाहिँ कामै लाग्दो जीवन छ। र त्यो मुखले एकथोक मात्रै बोलेर अनि पद लोलुपताको योभन्दा निकृष्टतम हद प्रस्तुत गर्ने कुरा यो चाहिँ वास्तवमै अचम्म लाग्दो छ।
किनकि विगतदेखि वर्तमानसम्म आइपुग्दा उहाँले धेरै योजनाहरूको बारेमा वर्णन गर्नुभएको थियो। राष्ट्रिय गौरवको रूपमा हामी यी योजनाहरूलाई अगाडि सार्छौँ भनेर भन्नुभयो। हवाई जहाजको कुरा गर्नुभयो अथवा पानी जहाजको कुरा गर्नुभयो, पाइपलाइनको कुरा गर्नुभयो।
यसलाई कसरी लिने सर? उहाँले जुन किसिमले अगाडि बोल्नु भएको थियो, विगतमा प्रधानमन्त्री पहिलोपटक हुँदा उहाँले भन्नुभएको थियो, त्यो अनुसार उहाँ नचलेको हो, ओलीका लागि नभएर भोलिका लागि लड्ने नेपालीहरू भन्नेसम्म उहाँले अभिव्यक्ति दिनुभएको थियो।
होइन, एउटा कुरा चाहिँ म जहिले पनि तपाईँको एजेन्डामा मात्रै केन्द्रित रहेर र इस्युमा मात्रै केन्द्रित रहेर समर्थन वा विरोध गर्छु। पहिले पनि मैले भनेको छु कि केपी ओलीले एउटा मरेका सपनाहरूलाई मुर्झाउनका लागि, त्यसलाई बिउझाउनका लागि काममा जे जस्तो होस्, म त्यसमा अहिले फेरि आउँछु, एउटा स्वप्नहीन चाहिँ पुस्तालाई सपना मरिहालेको छैन है भन्ने कुरा हो।
निराशा भएका नेपालीलाई आशा जगाउनु भएको थियो।
यो उहाँले सुरु गर्नुभएको थियो आफ्नो भाषणहरूमा। उहाँले राष्ट्रवादिता प्रस्तुत गर्नुभएको थियो वास्तवमा राजेन्द्र महतोहरूलाई गाली गरेर, तर राजेन्द्र महतोलाई निर्णय नै गरेर नेपाललाई दुईटा राजेन्द्रको खतरा थियो। एउटा राजेन्द्र लिङ्गदेन जो राजावादी पार्टी राप्रपाको महामन्त्री हुनुहुन्छ, अर्को राजेन्द्र महतो। एउटा देशै टुक्राउनुपर्छ भन्थे, अर्को निरङ्कुशता फर्काउनुपर्छ भन्थे। यी दुवैलाई एकल रूपमा निर्णय गरेर पार्टी कार्यकर्तालाई निर्देशन दिएर संसदमा अहिले ल्याएको भित्राएको उहाँले नै हो। र त्यो निरङ्कुशताको बीजारोपण र सिके राउतहरूसँग बसेर जो मुलुक टुक्राउनका लागि अझै पनि उद्धत छन्, अझै पनि उनका गतिविधि वेबसाइटहरूबाट समेत देखिएका छन्, विखण्डनकारीहरूसँग मिल्ने विखण्डनवादी प्रधानमन्त्रीको रूपमा आफूलाई उहाँले चिनाउनु भयो। अब उहाँले भन्नुभएको के थियो? व्यक्तिगत रूपमा यो त तपाईँको देश बेचेर चक्लेट किनेर खाने सपना बालबालिकालाई देखाए जस्तो गर्नुभयो। तर एउटा चरणमा उहाँले हामी नेपालीहरू पनि केही गर्न सक्छौँ भन्ने देखाउने यो जुन उहाँको कला थियो, यो कला त सत्ताको पुनः भर्याङ चढ्ने, सत्तासम्म पुग्ने भर्याङ मात्र रहेछ, यो त प्रमाणित भयो। त्यो भएको हुनाले यो दुईटा अवस्थामा
जनताको सेन्टिमेन्ट बटुलेर उहाँ सत्ता चल्ने दाउ मात्रै थियो।
सामान्यतया कम्युनिस्टहरूको काम, जो नाम मात्रका कम्युनिस्ट हुन्, मैले असल कम्युनिस्ट भनिरहेको छैन, उनीहरूको काम भनेको चाहिँ जनताको सेन्टिमेन्टलाई क्यास गरेर माथिल्लो वर्गकासँग बार्गेनिङ गर्ने र सत्ताको भर्याङ चढ्ने, यो नै अहिलेसम्म हुँदै आएको छ। साँच्चैको कम्युनिस्टले चाहिँ यसो गर्ने थिएन। त्यो गरिब जनताको, सर्वहारा वर्गको, गरिखाने समुदायको लागि काम गर्ने थियो भने चाहिँ यस्तो गर्ने थिएन। त्यसैले यो सेन्टिमेन्टलाई बेचेर खाने सबैभन्दा ठुलो चोरी संसारमा संवेदनाको, सबैभन्दा ठुलो चोरी संवेगको, सबभन्दा ठुलो डकैती सपनाहरूको डकैती हो। सपना पुरा गरिदिन्छु भन्ने आश सपनाको डकैती गर्नेहरूले पहिला देखाउँछ। त्यसैले सपना देखाएर वास्तविक नेपाली जनताको सपनालाई उहाँले धुलिसात पारिदिनु भयो, मटियामेट गरिदिनु भयो। यो चाहिँ एकदमै यसबाट प्रमाणित भएको छ कि जे जे कुराको उहाँले विरोध जनाउनु भइरहेको थियो त्यसैलाई उहाँले पछि फेरि सम्वर्धन गर्ने, संरक्षण गर्ने, विखण्डनवादीहरूको आफू नै संरक्षक बन्ने काम गर्नुभयो। त्यसैले यी सबै कुराहरूमा त कला राम्रो छ उहाँको।
नेपालमा नेपाली कङ्ग्रेसले आदर्शको रूपमा बीपी कोइरालालाई अगाडि सारेको छ अथवा आदर्शको नाम लिँदा बीपी कोइरालाको नाम लिन्छ, कम्युनिस्टले पुष्पलालको नाम लिन्छन्, विविध नेताहरूको नाम लिन्छन्। भोलिका पिँढीहरूले वर्तमानको नेतृत्वलाई निहाल्दा फेरि पुष्पकमल दाहाल प्रचण्डलाई आदर्शको नाम लिने अथवा केपी शर्मा ओलीलाई आदर्शको रूपमा हेर्ने त्यो हुन सक्छ अथवा यो एउटा भ्रामिक कुरा गर्दैछु म?
सुरु सुरुमा किशोरहरूलाई युवावस्थामा प्रवेश गर्दै गर्दा दारी पलाउँछ, रमाइलो लाग्छ र त्यो दारी रमाइलो लागिरहे पनि त्यसलाई फेरि काटेर फ्याल्नुपर्छ अनि चाहिँ आफू राम्रो देखिन्छु भन्ने लाग्छ। अलिकति केही समय रमाइलो लाग्ने र पछि फेरि काटेर फ्याल्न मन लाग्ने, फ्याल्नु पनि पर्ने अवस्थाको एउटा युवाकालमा आउने दारी जस्तो मात्रै, जसलाई चाहिँ कुनै जरुरी छैन, तपाईँको चाहिँ सधैँ त्यसैमा रमाइरहनु पर्ने, राम्रो लाग्नुपर्ने, यो जे जति सम्पूर्ण बिचमा नेतृत्वको रूपमा देखा परे यिनीहरू काटेर फाल्नुपर्ने, सानो बच्चालाई चाहिँ तपाईँको पटक पटक परिवर्तन गरिदिइरहनु पर्ने डाइपर जस्तो मात्रै हो यो नेतृत्व।
ठोस रूपमा भन्नुपर्दा सर, इतिहासले यी पात्रहरूलाई कसरी निहाल्ला अथवा भोलिका पिँढीले पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवालाई कसरी हेर्ला?
युवाहरूले चाहिँ कसरी हेर्छन्, अघि मैले भने कि
ठिक छ, म पञ्चायत पछिको कुरामा म जोड्न चाहन्छु सर। टर्न अफ the सेन्चुरीसँगै नेपालमा भएका परिवर्तनहरू 2007, 36 र 46 का परिवर्तनमा म त्यसलाई प्रवेश गर्न चाहन्न, तर 46 पछिको नेपाल र 2062 63 पछिको नेपाललाई तपाईँले हेर्दाखेरि हामी के पायौँ, के गुमायौँ?
हामीले हाम्रो संस्कृति, परम्परा, इतिहास, धर्म, साहित्य, सभ्यता गुमायौँ र हामीले पायौँ एउटा जनताले नै आफूबाट नै आफ्नो नेतृत्व समेतको विरुद्धमा आफ्नो स्वत्वको रक्षाका लागि उभियो भने चाहिँ जुनसुकै बेला पनि सत्ताको संस्थापनको एउटा चर जुन हो त्यो चर भत्काएर जनताको शक्ति स्थापना गर्न चाहिँ सकिने रहेछ, देशभित्रैका जनविरोधीहरूलाई जित्न सकिने रहेछ भन्ने चाहिँ हामीले जनताको तहमा सिक्यौँ। हामीले प्राप्त चाहिँ यो एउटा आत्मविश्वास गऱ्यौँ। अब अर्को बाँकी के छ भने देशभित्रैकालाई चाहिँ सकिँदो रहेछ, तर विदेशीहरूले हाम्रो सरकार ढाल्ने र विदेशीले नै बनाउने। अस्ति प्रधानमन्त्री केपी ओलीज्यूले विदेशीले सरकार ढालिदिन्छन्, मैले देशको लागि केही बोलेँ भने, तर ढाले पनि ढालुन् भनेको कुराले विदेशीले सरकार ढालिदिन्छ भन्ने सत्य रहेछ भन्ने प्रमाणितै भइसक्यो। यो विदेशीलाई चाहिँ कसरी हाम्रै भित्रियाहरूले चाहिँ संरक्षण दिएर अनि विदेशीका इन्ट्रेस्टमा, उनीहरूका हितमा चाहिँ काम गरिरहेका छन्, त्यसलाई चाहिँ ढाल्ने कसरी भन्ने चाहिँ बाँकी छ। र ढाल्न चाहिँ वास्तवमा जनताका विरोधी कितामा उभिएकाहरू वा पुरै जनविरोधीहरूलाई चाहिँ ढाल्न सकिने जनताको शक्तिबाट हुने रहेछ भन्ने शिक्षा चाहिँ हामीले पायौँ, गुमायौँ।
स्वागत सर, सेन्चुरीको टर्नओभर पछि 2000 सन् 2000देखि सन् 2076सम्म आइपुग्दा 76 वर्ष एउटा नेपालीको लागि सम्भवतः आफ्नो लगभग लगभग जीवन कम्प्लिट गरेको भान हुन्छ। एउटा औसत आयु नेपालीको हेर्दाखेरि त्योभन्दा पनि अझ कम छ। 76 वर्षमा हामीले के गर्यौँ? धेरै अगाडि म जान चाहन्न। 2007 पछि हामीले के गर्यौँ, कहाँ कहाँ हामी चुक्यौँ? यी परिवर्तनहरू जति पनि भनिए, जनता पटक पटक उठे, जनताले पटक पटक बलिदान दिए। अझ 52देखि 62 63को त हामी पनि साक्षी छौँ, हामीले देख्यौँ कस्ता कस्ता अवस्था भोग्यौँ। ती तमाम अवस्था, ती तमाम समस्या जुन इस्युलाई लिएर आन्दोलनको आँधी बेरी फैलियो, माओवादीले तत्कालीन समयमा कतिका घर भत्काए अथवा कतिलाई अङ्गभङ्ग पारे, कतिलाई राज्य पक्ष र माओवादी पक्षको बिचमा पारेर ती च्यापिए, कति मरे, कति बाध्य पारियो। यसलाई कसरी हेर्नुहुन्छ सर? त्यो द्वन्द्वले नेपाली समाजको जुन चराइरहेको घाउलाई सम्बोधन गरेन?
अब अहिलेसम्म हेर्नुहोस् है त, अयोग्य लडाकु भनेको कारणले, प्रचण्ड समेत लागेर भनेको कारणले 10 जना गणतन्त्र ल्याउने मान्छेहरूले आत्महत्या गरिसके, अयोग्य भनेको कारणले, डिप्रेसनमा पुगेर। तपाईँले 76 वर्षको कुरा गर्नुभयो। हामी अहिले पनि यति बेला पनि राणा शासनभन्दा पनि पछाडि छौँ। तपाईँले 2000
राणा शासन ठिक थियो भन्न खोज्नु भएको यो भनेको?
होइन, मैले अर्को के जोडिरहेको छु भने राणा शासन जस्तो बुँदागत रूपमा हेर्नु न, नेपालमा पहिलो पटक पत्रिका प्रकाशन गर्नका लागि एउटा सनद जारी भयो, त्यो 2058 सालमा जारी भयो। त्यो गोरखापत्र प्रकाशित गर्नका लागि भएको थियो। त्यसमा के के प्रकाशित गर्न हुने, के के प्रकाशित गर्न नहुने भन्ने सूची बनाइएको थियो। त्यसमा प्रकाशित गर्न हुने र नहुनेको सूचीमा सबैभन्दा अन्तिम बुँदामा राणा प्रधानमन्त्री स्वयंले जारी गरेको सनदमा प्रकाशित नगर्नु भन्ने कुरामा हाम्रा तारिफका कुरा प्रकाशित नगर्नु, नछाप्नु भनेको छ। अझ हाम्रा तारिफका कुरा नछाप्नु राणाहरूले भन्थे। अहिले हाम्रा तारिफ बाहेकका कुरा नछाप्नु, हाम्रा तारिफ बाहेकका कुरा छाप्यौ भने तिमीलाई हत्कडी लाएर जेल लगिनेछ झ्यालखाना लगिनेछ।
झ्यालखाना लगिनेछ
अहिले यो लेखिएको छ। हामी राणा शासनभन्दा पछाडि छौँ कि छैनौँ? हामी अहिले देखिदेखिकन भूकम्पकै मौका पारेर जनताको लास तपाईँको विदेशबाट फर्केर आउँदाखेरि त्यही मौका पारेर देखिदेखि जनताको कर तिरेको रकमबाट चाहिँ तपाईँको मुलुक चलाउनेहरूले आफ्नो छाक टार्ने मात्रै होइन, सन्तान दर सन्तानका लागि पुर्याउने गरिकनको भ्रष्टाचार गर्ने, जबकि आफैले गरेका यी भ्रष्टाचारको कारणले व्यापारीहरूबाट लिएको चुनाव लड्दाखेरिको पैसा जे थियो चन्दा, त्यसको कारणले मूल्य वृद्धि गर्ने। मूल्यवृद्धिको मुख्य कारणै यही हो, चुनावमा हुने खर्च। अब यो असुल्नका लागि यसरी मूल्य जानी जानी वृद्धि गर्नेलाई 1990 को भूकम्प पश्चात त्यति बेला चाहिँ राणा प्रधानमन्त्रीले जानी जानी यसरी मूल्य बढाएको रहेछ भने 5 जना मान्छे साक्षी राखेर काटिदिनु,
असुल्नको लागि साँची राखेर टाउको काटेर मलाई बुझाउनु।
बुझाउनु, कुनै बात लाग्दैन भनेकोमा अहिले त 5 जना होइन, यी श्री 6 वालाहरू आफैले एउटै डिलिङबाट करोडौँको मूल्य वृद्धि हुने गरिकन जनताको टाउकामा आर्थिक बोझ हुने गरिकन मूल्यवृद्धि गर्ने गरिकन यो सबै तानाबाना गर्दा रहेछन्। हामी कसरी अगाडि बढ्यौँ? हामी त्यो समयमा तपाईँको अलिकति भए पनि दार्शनिक दृष्टिले, आध्यात्मिक दृष्टिले हाम्रो पूर्वीय दर्शन चिन्तनले भनेका चाहिँ आधारमा मूल्य तपाईँको त्यति बेलाको गोरखापत्रमा सनद सवाल जारी गर्दाखेरि प्रकाशित गरिन्थ्यो, नियमित रूपमा प्रकाशित हुन्थ्यो। अहिले त सुनको मूल्य मात्रै दैनिक प्रकाशित हुन्छ कति हो भन्ने, तर किसानको चाहिँ 15-15 दिनमा मूल्य चाहिँ निर्धारण गर्नुपर्छ भनेर हाम्रो चाहिँ तपाईँको मनुस्मृतिले भनेको छ।
स्वागत सर, एकचोटि म यहीँनिर रोक्न चाहेँ।
पञ्चरात्रे पञ्चरात्रे होइन,
2007 पछिका हरेक परिवर्तनमा विदेशीको सहयोग अथवा विदेशीको साथ अथवा विदेशीको हस्तक्षेप थियो भन्दा म गलत हुन्छु कि सही हुन्छु?
100% सही हुनुहुन्छ। त्यति बेला तपाईँले जे बताउनु भयो 7 पछिको 7 भित्र पनि त्यो फेरि थियो हो होइन।
राणा शासन हटाउनको पनि विदेशीको चलखेल थियो, A grade B grade C ग्रेडमा class divide गरेर।
राणा शास यसो भयो भने 2007 सालको असोज महिना, 2007 सालको असोज कार्तिक 23 गते त्यति बेला चाहिँ दरबार छोडेर त्रिभुवन चाहिँ उता लागे। कार्तिक 23 गते 2000 त्यो साल चाहिँ 7 सालको कार्तिक 27 गतेको गोरखापत्रले एउटा सम्पादकीय प्रकाशित गरेको छ। त्यसको प्रथम पृष्ठमा पनि लेखिएको छ कि निमक हराम राजा त्रिभुवनले देशलाई धोका दिएर, भाइ भारदारलाई धोका दिएर उनी इन्डियाको दूतावास हुँदै देश छोडेर इन्डिया पुगे भनेर गोरखापत्रले सम्पादकीय लेखेको छ। हेर्नुहोस्, त्यति बेला सरकारले चलाएको पत्रिकाले त्यति बेलाको राजालाई यो लेख्नुको पछाडि के थियो? शब्दै निमक हराम भनेर प्रयोग भएको छ। अहिले पनि गोरखापत्रको चाहिँ यो कटिङ चाहिँ उसमा प्रेस काउन्सिलमा चाहिँ लिन पाइन्छ। हामीले यो अहिले जोडिरहेको प्रसङ्ग के हो भने
त्यही समयदेखि नै हामी विदेशीबाट परिचालित भएका थियौँ सर।
हो, यो चाहिँ तपाईँको जुन अवस्थामा त्रिभुवन यहाँबाट गए, त्रिभुवन त्यसरी जाँदाखेरि हाम्रै सरकारी पत्रिका गोरखापत्रलाई निमक हराम भनेर लेख्न लगाउने को थियो? यो चाहिँ राणाले मात्रै लेखेको होइन। त्यति बेला गरेको गाली जे जे भए पनि देशभित्रको तपाईँको चाहिँ कोलेसन ट्रुप्सले चाहिँ इराकमा हान्दाखेरि त्यति बेला अमेरिकी सेनाले माथिबाट पर्चाहरू छरिदियो, तल युवतीहरूका नाङ्गा फोटाहरू भएको अनि अरू अरू पनि पर्चाहरू थियो। यो एउटा सद्दाम हुसेन मर्न लागेको शासकका लागि तिमी किन ज्यान दिन्छौ, आखिर त्यो त्यसै पनि खतम हुनेवाला छ, हामीलाई साथ देऊ भनेपछि त्यो बेलामा तपाईँको चाहिँ विद्रोही सैनिक पनि थियो, इराकी संस्थापन राज्य पक्षको सैनिकसँग भिडिरहेको। त्यति बेला विद्रोही सैनिकले के भन्यो भने अहिले यति बेला विदेशीहरूले हामीभित्रको झगडा छँदैछ, तर विदेशीहरूले हामीलाई फुटाएर चाहिँ चलखेल गर्न खोजिरहेका छन्। पहिला हामी यो विद्रोही सैनिक र राज्यको सैनिक समेत मिलेर अमेरिकी सैनिक विरुद्ध लडौँ। उसैले प्रस्ताव लिएर आयो। यो प्रस्ताव लिएर आइसकेपछि दुवै सैनिक मिलेर कोलेसन ट्रुप्सको एगेन्स्टमा लडे। मैले भनेको के भने त्यति बेला पनि राणा र तत्कालीन राजा बीचमा जे जे भए पनि राजालाई त्यति बेला निमक हराम भनेर लेख्न लगाउने, राणालाई उकास्ने त्यो विदेशी तत्त्व नै थियो गोरखापत्रमा जो प्रकाशित भयो। मैले यसको बारेमा चाहिँ निकै लामो विश्लेषण पनि आजभन्दा लगभग चाहिँ तपाईँको 10 वर्ष 15 वर्ष जति अगाडि त्यति बेला नेपाल समाचार पत्रको प्रथम पृष्ठमा त्यो चाहिँ यस हामीले यी प्रसङ्गहरूमा हेर्दाखेरि विदेशीहरूको चलखेल मात्रै होइन, तपाईँको चाहिँ त्यसपछिका सबै मन्त्री परिषदका बैठकहरूमा चाहिँ सोझै भद्रकाली मिश्रहरूले इन्डियन दूत राजदूत नै आएर बस्ने गरेको, यसलाई हटाएको तपाईँको चाहिँ तत्कालीन राजा महेन्द्रले होइन तपाईँको इन्डियन राजदूतलाई चाहिँ मन्त्री परिषदको बैठकमा बस्न रोक लगाए।
महेन्द्रले हटाएका थिए,
उनले तपाईँको चाहिँ गरे नेपालमा चाहिँ इन्डियन रकमहरू नै चल्थ्यो, उनले तपाईँको ब्यान्ड गरे।
त्यसलाई ब्यान्ड गरे।
यो ब्यान्ड गर्नका लागि नेपाली मुद्राको प्रचलन बढाउने ऐन उनले ल्याए। यो ऐनको विरुद्धमा फेरि अहिलेको सरकारले, अहिलेकै गभर्नर समेतले चाहिँ इन्डियन रकमलाई जस्ताको तस्तै आफ्नो ब्याङ्कको चाहिँ 25% नेपाल जस्ताको तस्तै करेन्सी नै ल्याउने मौद्रिक नीति ल्याए। त्यसको विरुद्धमा हामीले स्वतन्त्र राष्ट्रिय अभियान अन्तर्गत चाहिँ सर्वोच्च अदालतमा अहिले पनि हाम्रो रिट त्यहाँ चाहिँ जारी छ, हामी त्यसको विरुद्धमा छौँ। हामी त यसरी पश्चगमनतर्फ गयौँ कि गर्दै गर्दै यो व्यवस्था जुन छ जनताले भोट हालेर बनाउने होइन कि सांसदले भोट हालेर अनि सरकारको प्रमुख छान्ने व्यवस्था भनेको सांसदले विदेशी हरूको रकम लिएर अनि उनीहरूको अनुसार चाहिँ अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्ने वा उनीहरूका अनुसार मात्रै विश्वासको मत दिएर कुनै एजेन्टलाई तपाईँको प्रधानमन्त्री राष्ट्रपति बनाउने जो व्यवस्था छ यो घोषित रूपमै व्यवस्था यही हो। त्यसकारण अहिलेको व्यवस्था त पुरै विदेशीहरूले सरकार बनाइदिने, विदेशीहरूले सरकार ढाल्ने, जनताले बनाउने व्यवस्थै होइन नि यो, जनताले चाहिँ सरकार बनाउने व्यवस्था होइन। त्यो भएको हुनाले हामी त पूर्ण रूपेण यत्तिकै आरोप लगाएको जस्तो मात्रै मान्छेले ठान्नन्। त्यो विदेशीले सरकार बनाउने र ढाल्ने भनेकै सांसदको बहुमतबाट सरकार बन्ने हो, जनताले डाइरेक्ट भोट हालेर गर्नेमा चाहिँ विदेशीले बनाउने बन्ने अवस्था रहँदैन। अहिले
सर स्वागत सर। तपाईँले केलाउनु भएका नेपालको विविध चरणमा विविध कालखण्डमा त्यो जुन टाइम लाइन देखाउनु भयो, देखिएका राजनीतिक उथलपुथललाई तपाईँले निहालिरहँदा यो सेन्चुरीको 76 वर्ष हामीले खेर फाल्यौँ
हामीले एउटा चाहिँ के के छ भने नि,
अथवा के उपलब्धि पायौँ?
भने यस्तो छ, मेरो बुवा चाहिँ एकदमै ग्रामीण भेगमा बस्नुहुन्थ्यो, उहाँ पहाडी टाकुरामा बस्नुहुन्थ्यो, त्यहाँ केही पनि थिएन, बिजुली हो, बिजुली बत्ती इत्यादि केही थिएन।
अभाव र गरिबी बाहेक केही थिएन।
उहाँले मलाई मानव काठमाडौँमा ल्याएर राखेर डेरामा बसेर पढ्ने वातावरण बनाइदिनु भयो। म काठमाडौँमा आएर डेरामा बसेर पढेँ भने मेरो बुवा आमाले त्यो जे गर्नुभयो, मैले काठमाडौँमा घर खोइ काठमाडौँमा घर किन बनाइ नदिएको, काठमाडौँमा घर नबनाइदिएको भएको हुनाले केही पनि गर्नु भएन मेरो बुवाले भनेर मैले भन्न थालेँ भने त्यो गलत हुन्छ। जतिसम्म मलाई ल्याइ पुर्याउनु भयो त्यतिसम्मका लागि चाहिँ हामीले अनुग्रहित हुनैपर्छ हामीहरू अघिल्लो पुस्तासँग। तर देखि देखि जानी जानी यो व्यवस्था लोकतन्त्र होइन भन्ने थाहा पाइ पाइ लोकतन्त्र नै यही हो भनेर हामीलाई जो प्रचण्ड केपी ओलीज्यू लगायतले र अहिलेसम्मको नेतृत्वले भन्नुभयो, यति साह्रो नढाँटिदिनुहोस् न, आफ्नै जीवनलाई नढाँट्नुहोस्। तपाईँले जीवनमा लिएको आदर्श यो थिएन, तपाईँले भनेको लोकतन्त्र पनि यो थिएन, तपाईँले त डाइरेक्ट डेमोक्रेसीको कुरा गर्नुभएको थियो, जो हाम्रो पुस्ताले अहिले हामीले उठाइरहेछौँ प्रत्यक्ष प्रजातन्त्र, उन्नत लोकतन्त्रको कुरा। त्यो भएको हुनाले मेरो बुवाले सहरमा घरै बनाइदिनु भएन भन्ने म कम्प्लेन गर्दिनँ। उहाँले सहरमा मलाई डेरा बसेरसम्म पढ्न सक्ने चाहिँ बनाउनु भयो मेरो आमाले। त्यो भएको हुनाले त्यतिमा चाहिँ म धन्यवादै ज्ञापन गर्छु।
त्यो सबै कमजोरीका बावजुद पनि यो नेतृत्वलाई हामीले धन्यवाद दिनुपर्छ, उसले गरेको गल्तीलाई पनि
अघि मैले जे भने हामी पछिल्लो पुस्ताको काम के हो भने, जस्तो तपाईँकै बुवा तपाईँकै आमाले केही कुरा बुझ्नु भएन, उहाँहरूले साँच्चै थाहा पाइ पाइ जानी जानी पनि नराम्रो चाहिँ कुराहरू, नराम्रो परिणाम आउने काम गरिरहनु भयो भने तपाईँ पछिल्लो पुस्ता हो, तपाईँ बढी जानेको, तपाईँ बढी बुझेको, तपाईँ बढी पढेको हो भने तपाईँले चाहिँ सहनु र तपाईँले चाहिँ उहाँहरूलाई यो क्षमा भन्ने त ठुलाले सानालाई नै दिने हो, तर उहाँहरूलाई तपाईँले इङ्ग्लिसै प्रयोग गरौँ कि एक्सक्युज गरिदिनुपर्छ, किनकि उहाँहरूले आफ्नो समयमा जे जति पढ्नुभयो त्यो धेरै थियो होला, तर उहाँहरूले तपाईँ र मेरोभन्दा कम विश्व बुझ्नुभयो, तपाईँ र मेरोभन्दा कम पढ्नुभयो, तपाईँ र मेरो जतिको ओरिजिनल भर्जनमा उहाँहरूले त्यो मार्क्सवाद होस् कि गीता इत्यादि वेद होस्, तपाईँ र मेरो जति नपढ्नु भएको तपाईँ र मेरो बुवा हजुरबुवाले हुँदै हो, त्यो भएको हुनाले उहाँहरूलाई माफी नै दिनुपर्छ।
सच्याएर हेर्नुपर्छ।
उहाँहरूलाई माफी दिनु चाहिँ हामी पछिल्लो पुस्ताको बढी जान्ने बुझ्ने होइन, बढी समझदार, त्यसकारण हामी उहाँहरूको भन्दा बढी पढेको भएको हुनाले चाहिँ हाम्रै कर्तव्य हो उहाँहरूलाई माफी दिनुपर्ने।
ठिक छ, स्वागत सर। थोरै समयमा धेरै कुरा जानकारी लिइसकेका छौँ। समयको बेग्र चाप सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। पछिल्लो राजनीतिलाई तपाईँको सुझाव, नेतृत्वलाई तपाईँको सुझाव र विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म विश्वभरि फैलिनुभएका नेपाली साथीहरूलाई incnepal.com हेरिदिनु भएर त्यहाँको कन्सेप्ट पेपर भन्ने स्वतन्त्र राष्ट्रिय अभियानको अवधारणा पत्र हेरिदिनु हुन आग्रह गर्छु। र inc.com, sorry यसमा INC Nepal पनि छ है, inc.com मात्रै चाहिँ फेरि यसको प्रशासनिक मात्रै छ, हामीले सदस्यता पत्रहरू इत्यादिको, तर incnepal.com independent national क्याम्पेनको छोटकरी रूप incnepal.com त्यसको कन्सेप्ट पेपरमा गएर अवधारणा हेरिदिनु हुन आग्रह गर्दछु।
inc.com भन्नुभयो।
र अहिलेसम्मको नेतृत्वप्रति चाहिँ मेरो एउटै मात्रै छ, साँच्चै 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 मनदेखि उहाँहरूले कुरो सुन्ने बुझ्ने हो, उहाँहरूको कार्यकर्ताले बुझ्ने हो भने पनि एउटा कुरामा उहाँहरूले जीवनभरिको एउटा प्रायश्चित गर्नुपर्छ, त्यो हो जो लोकतन्त्रको पक्षमा हुनुहुन्थ्यो, जो वास्तवमा जनताको अधिकारको पक्षमा हुनुहुन्थ्यो, अहिले नेपालमा जे व्यवस्था छ यो लोकतन्त्र होइन उहाँहरूको मुखले भनिदिनुपर्छ। हामीले ल्याउन चाहेको व्यवस्था यो थिएन उहाँहरूले भनिदिनुपर्छ। उहाँहरूले के भन्नुपर्छ भने जनताले सोझै चुन्ने, सांसदले सरकार नबनाउने, 51% ल्याउनेले मात्रै सरकार बनाउने, 49% प्रतिपक्षमा रहने दुई दलीय व्यवस्था, पार्टीले गुन्डाफटा बलात्कारीलाई उम्मेद्वार बनाउँदाखेरि भोट हालेरै जनताले बहिष्कार गर्न पाउने अधिकार भएको र गर्छु भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल भएको मात्रै लोकतन्त्र हो। र हो यो लोकतन्त्र हामीले चाहेका थियौँ, अहिले हामीले चाहिँ फस्न पुग्यौँ यो व्यवस्थामा। वास्तवमा यो व्यवस्था थिएन हामीले भन्न खोजेको, हामीले त यो अहिले मैले जे भने यस्तो व्यवस्था ल्याउन खोजेको थियौँ भन्नु पर्यो, किनभने यही कुरो मेरै कानले मैले सुन्ने गरी भूमिगत कालमा पनि पञ्चायत कालमा पनि केपी ओलीज्यूहरूकै नेतृत्वले होइन, मेरै परिवार मेरै घर थियो जहाँ सीपी मैनालीज्यूहरू केपी ओलीज्यूहरूलाई तपाईँको चाहिँ लुकाएर जङ्गलमा लगेर भुटेको मकै र मुलाको पात खुवाएर मेरो आमाहरूले चाहिँ बचाएर लिएर आएको, जेलमा गएर तपाईँको दसैँमा टिका लगाइदिएर रुँदै रुँदै फर्कँदै आएको मेरो दाईहरू इत्यादि सँगै हुनुहुन्थ्यो। उहाँहरूले यो व्यवस्था लोकतन्त्र हो भन्नुभएको थिएन। अघि हामीले जो भन्यौँ स्वतन्त्र राष्ट्रिय अभियानले भनेको त्यो चाहिँ लोकतन्त्र हो भनिएको थियो। हामीले ठग्यौँ, प्रायश्चित गर्छौँ। अहिले यो स्वतन्त्र राष्ट्रिय अभियानले जे भनिरहेको छ यो व्यवस्था चाहिँ वास्तवमा लोकतन्त्र हो र त्यतातर्फ लागौँ भनिदिनुपर्छ उहाँहरूले।
स्वागत नेपालजीको विचार अत्यन्त रुचाउनुहुन्छ हाम्रो च्यानलमा है। विश्व दुनियाँमा फैलिएका दर्शकहरूले पटक पटक मलाई आग्रह गर्नुहुन्छ स्वागत नेपालजीको अन्तर्वार्ता लिनु पर्यो, उहाँको विचारबाट हामी धेरै प्रभावित भएका छौँ भनेर भन्नुभएको छ। तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँको सम्पूर्ण टिम र सम्पूर्ण दर्शकहरूलाई।